नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, ठुलै विषय बनेर आएको छ सहकारी ठगी प्रकरण संसदमा। अब त्यसलाई कसरी खुलाउने भनेर ठुलै कसरत भएको छ। बालुवाटारमा प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलसँग संवाद गरेका छन्। सिंहदरबारमा सभामुखले सबै पार्टीका प्रमुख सचेतकहरूसँग संवाद गरेका छन्। अर्थात् पहिलो दिनको बैठक अवरुद्ध भएपछि बल्ल ताप्के तातेको छ र अब सदनको अवरोध कसरी खोल्ने भनेर संवाद प्रारम्भ भएको छ। यदि सदनको अवरोध खुलेन भने सदनमा राष्ट्रपतिले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम समेत अवरोध हुन सक्ने भएको छ, जसले गर्दा दलहरू बल्ल तातेका छन्। जब पर्यो राति अनि बुढी ताती भनेर भने जस्तै अब नेपालका राजनीतिक दलहरू तात्न थालेका छन्। जब नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि नै कठिनाई हुने स्थिति आयो तब सबै दल तातेका छन्। प्रधानमन्त्रीले संवाद प्रारम्भ गरेका छन्। सभामुख अलिकति गम्भीर देखिन थालेका छन् र सबै दलका अडानहरू चाहिँ यथावत रहेका छन्। बरु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यहाँनिर नेपाली कङ्ग्रेसलाई भोलिसम्ममा समिति गठन गर्नेछु भनेर वचन दिएका छन्। उनी स्वयंले पनि बोलेका छन्, यो समिति गठन हुन्छ, नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्ने कुरा यथावत रहन्छ भनेर। तर प्रधानमन्त्रीले यो बोलिरहँदा सबैभन्दा धेरै नेकपा एमाले आक्रोशित भएको छ र ऊ उतर्सिएर जसले जे माग्यो त्यही कुरा सम्भव छैन यो बताइरहेको छ। सभामुखसँग छलफल गरेर निस्केको नेकपा एमाले त्यहाँबाट यस्तो आक्रोशित अभिव्यक्ति दिएको छ कि त्यहाँ हामी कानुन बनाउनको लागि चुनेर आएका सांसद हौँ कि हामी अनुसन्धान अधिकारी हौँ भनेर प्रश्न गरिदिएको छ। बबाल विषय यो बनिराखेको छ अनि यसैमा बबाल बहस पनि भइराखेको छ। तर यी सबैलाई उछिन्ने बहसको केन्द्रमा चाहिँ राप्रपा पुगेको छ। त्यसका प्रमुख सचेतक ज्ञानेन्द्र शाही देखा परेका छन्। प्रमुख सचेतकको रूपमा उनी सभामुखको च्याम्बरमा छिरेका थिए। सभामुखको च्याम्बरमा छिरेर बाहिर निस्किँदा उनको रूप बेग्लै प्रकारको थियो, किनभने सभामुखको च्याम्बरमा सदनको अवरोध कसरी खुलाउने भन्ने विषयमा बहस भइराखेको थियो अनि त्यो समिति गठन गर्ने कि नगर्ने यो प्रश्न रहेको थियो। तर निक्लेर जब बाहिर आए राप्रपाका प्रमुख सचेतक, उनले अर्को विषय उत्पन्न गरिदिए जसले गर्दा अर्को बवाल उत्पन्न भएको छ। उनले बाहिर निक्लेर मिडियाको सामुन्नेमा प्रश्न गरेका छन्, यदि गृहमन्त्रीले भने झैँ प्रधानमन्त्रीले जीबी राईलाई भगाएका हुन् भने गृहमन्त्रीले पक्राउ पुर्जी जारी गरेर जीबी राईलाई होइन, पहिला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समात्नुपर्छ। उनले ठुलै ढङ्गबाट यो प्रस्ताव गरेका छन्, जोडतोडले माग गरेका छन्, आरोप पनि लगाएका छन्। अनि यो पृष्ठभूमि कसरी तयार भयो भने चितवन पुगेका गृहमन्त्रीले जीबी राईलाई अघिल्लो सरकारले नै भगाएको भनेर अभिव्यक्ति दिएपछि अघिल्लो सरकारको प्रधानमन्त्री पनि पुष्पकमल दाहाल थिए, अहिलेको प्रधानमन्त्री पनि पुष्पकमल दाहाल रहेका छन् अनि गृहमन्त्री रवि लामिछाने रहेका छन्। यदि सहकारी ठगी गरेर जीबी राई भागेका हुन् भने र तिनलाई प्रधानमन्त्रीले भगाएका हुन्, सरकारले भगाएको हो भने प्रधानमन्त्री दोषी देखिने कुरा सामान्य कुरा हो। उनले यही बिन्दु पक्रेका छन्। यसै कारण प्रधानमन्त्रीमाथि पक्राउ पुर्जी जारी गरेर तुरुन्त समाऊ उनले माग गरेका छन्।
ख, सम्माननीय मान्यज्यूहरू, यहाँहरू आसन ग्रहण गरौँ। म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु। मान्यज्यूहरू आसन ग्रहण गरौँ। म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यज्यूहरू आसन ग्रहण गरौँ।
मान्यज्यूहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिज्यूको कार्यालयबाट अर्को एउटा पत्र प्राप्त भएको छ। मान्य सदस्यहरूलाई म सो पत्र पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय श्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा मिति 2079 साल पुस 11 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 2081 1/31 गते देहाय बमोजिम मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति र कार्यविभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम संख्या 1, श्री प्रदीप यादव, पद मन्त्री, कार्यविभाजन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 2, हसिना खान, राज्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। दिल्लीराम शर्मा, सचिव, मिति 2081 2/1। मान्य सदस्यहरू, आज मान्य सदस्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
यहाँ कतिपय हामीले सुन्यौँ बाहिर टिका टिप्पणीहरू कि नेपाली कङ्ग्रेस पार्टीको मान्यजीहरू उपसभामुखीको कुर्सीमा बस्न जानुभयो, नेपाली कङ्ग्रेस पार्टीका कतिपय सांसद साथीहरू अभद्र ढङ्गले सत्तापक्षको यो बसेको आसनतिर छिर्नुभयो। कोही छिर्नु भएको पनि होइन, हाम्रो कुनै त्यो उद्देश्य पनि होइन। हाम्रो सरासर आजको जम्मा एउटै कुरा हो कि हामीले सम्माननीय सभामुख महोदयलाई सदनको कारबाही अगाडि नबढाउनुहोस् भन्ने उहाँलाई जानकारी गराउने कुरा मात्रै हो। तर आज त्यहाँको सभामुखले गर्नुभएको व्यवहार र जबरजस्ती सरकारी कारबाही काम कारबाही अगाडि बढाउन खोजिसके पछाडि हामीले आफ्नो ठाउँबाट सरकारको काम कारबाही अगाडि बढाउन नदिने कुरामा हामीले आफूलाई आफ्नो पोजिसन त्यति कुरा मात्र राख्ने हाम्रो कोसिस हो। तर नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षज्यू एउटा कुरामा झुक्किनु भयो जस्तो लाग्यो मलाई कि उहाँले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता भन्ठान्नुभयो जस्तो लाग्यो। उहाँले काङ्ग्रेसका सांसदहरूलाई नेकपा एमालेको सांसदहरूलाई उहाँको कुरा हो, उहाँलाई हप्काउने, धम्काउने, तरसाउने, उठबस गराउने उहाँले त्यो अधिकार पनि राख्नुहुन्छ होला, उहाँहरूको सम्बन्ध पनि त्यस्तै होला। तर नेपाली कङ्ग्रेस पार्टीका बारेमा पनि त्यो नसोच्नु होला र काङ्ग्रेसका सांसदको बारेमा पनि त्यो नसोच्नु होला। हामी तपाईँका कार्यकर्ता होइनौँ, तपाईँलाई सम्मान गर्छौँ। हामी सबैले आफ्नो स्पेस प्राप्त गर्नुपर्छ भन्ने ठान्दछौँ। त्यसैले हामीले कहाँ तपाईँले हामीलाई अराउने होइन भन्ने कुरा, यो कुरा पनि कम्तीमा हामी उहाँलाई पनि जानकारी गराउन चाहन्छौँ। हामी सदनभित्र कुनै पनि खालको मुठभेडको स्थिति सृजना होस् भन्ने हामी कहिले पनि चाहँदैनौँ। हामीले आज पनि चाहेको होइन, हामी भोलि पनि चाहँदैनौँ। सदनभित्र प्रतिपक्षको आफ्नो स्पेस छ, सत्तापक्षको आफ्नो स्पेस छ। हामीले आफ्नो कुरा राख्दै गर्दाखेरि सदनमा प्रतिपक्षले आफ्नो कुरा राख्दै गर्दाखेरि सत्तापक्षको साथीहरू उठ्ने, सत्तापक्षको पनि प्रमुख नेताले त्यसभित्र त्यहाँभित्र एउटा खालको हामी त्यहीँभित्र छौँ, त्यहाँभित्रको वातावरण त्यसलाई जबरजस्ती आज जुन कुरा बाहिर आएको छ, मुठभेड हुने स्थिति भयो, जस्तो तपाईँले लेख्नु भएको छ, भर्खर हामीले पढ्यौँ सुन्यौँ। आज जे कुरा सदनभित्र समझदारी नबनोस् मात्रै होइन, सदनभित्र यति खालको तिक्ततापूर्ण अवस्था रहोस्, मुठभेड होस् भन्ने कुरा जे बाहिर सन्देश प्रवाहित गर्नु खोज्नु भएको हो तपाईँहरूले पनि गरिदिनु हो, किनकि यही यतैतिर लिएर जान खोजिएको।
प्रश्नै प्रश्न जेलिएको छ, यति धेरै प्रश्न जेलिएको छ कि प्रश्न उठेको रासोपा नरम अनि उसलाई समर्थन गरिरहेको नेकपा एमाले गरम। यो अहिलेको प्रकृति हेर्दै जाँदा नेपालको राजनीति जेरी चाहिँ जेलिराखेको छ, यो कताबाट कता जोडिराखेको छ भन्ने कुरा पत्तो लगाउन निकै ठुलो मेहनत गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर यो सबै कुरा निर्क्योल गर्ने प्रधानमन्त्रीले, अनि प्रधानमन्त्रीलाई टेको दिइरहेको छ नेकपा एमाले। अब टेकोको कुरा एकछिन छोड्ने हो भने प्रधानमन्त्रीलाई ध्यान दिनुपर्ने हुन्छ। प्रधानमन्त्रीले अलग्गै कङ्ग्रेसका नेताहरूसँग बालुवाटारमा संवाद गरे। त्यो संवादमा उनले हामी यो समिति गठन गर्नको लागि सकारात्मक छौँ भनेर जवाफ दिएका छन्। तिनै प्रधानमन्त्रीले सार्वजनिक रूपमा पनि यो भोलि बेलुकासम्म समिति बन्छ अनि राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरा सम्भव हुन्छ, सम्भव पार्नुपर्छ, रोकिँदैन भनेर जवाफ दिएका छन्। प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई पत्याउनुपर्छ। यदि देशको कार्यकारी प्रमुखले बोलेको कुरा पनि पत्यार गर्न योग्य हुँदैन, त्यो कुरा पनि पुरा हुँदैन भने ठुलै सङ्कट आउँछ। अहिले प्रधानमन्त्रीको कुरालाई विश्वास गर्ने हो भने समिति बन्दैछ।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
समिति बनिसकेपछि रासोपाले त्यसलाई स्वीकार गर्छ कि अस्वीकार, एउटा प्रश्न रहेको छ। अनि अहिले उत्तरसिएर बोलेको नेकपा एमाले त्यति बेला शान्त हुन्छ कि त्यति बेला पनि ऊ यसै गरी आक्रोशित हुन्छ, दोस्रो प्रश्न रहेको छ। अनि यदि आक्रोशित भएर रासोपा सरकारबाट बाहिरियो भने के हुन्छ, यो अर्को प्रश्न बनिराखेको छ। तर अहिले समिति गठन गर्ने र समिति गठन गरे लगत्तै सदनका काम कारबाही अघि बढाउने विषयमा सहमति भयो भने राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरा सम्भव हुनेछ, अन्यथा अर्को एउटा अडचन आउन सक्नेछ। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरा रोकिने कुरा हुँदैन, तर यदि नेपाली कङ्ग्रेसले अहिले राखेकै अडान कायम राखिराख्ने हो भनेदेखि उसले सदन चल्न दिने छैन वा सदनमा ऊ सहभागी हुने छैन। सदनमा प्रमुख प्रतिपक्ष सहभागी भएन भने त्यहाँ राष्ट्रपति जान मिल्दैन, अप्ठ्यारो स्थितिको सिर्जना हुनेछ। त्यसो हुँदा सदन अवरुद्ध हुन्छ, सदन अवरुद्ध हुँदा नीति तथा कार्यक्रम ल्याउने कार्यक्रम नै रोकिन्छ। अनि यदि नेपाली कङ्ग्रेसले अहिले जसरी सदन रोकिराखेको छ ओइल घेराउ गरेर, त्यसै गर्यो भने अर्को अभद्रता हुनेछ, त्यसले अर्को एउटा खराब नजिर स्थापित गर्नेछ, त्यो पनि डरलाग्दो पक्ष बनिराखेको छ। यस कारणले नीति तथा कार्यक्रम महत्त्वपूर्ण छ। यदि नीति तथा कार्यक्रम ल्याउने वातावरण नै बनेन भने बजेट पनि आउने छैन र त्यो बजेट अध्यादेशबाट आउनेछ, जुन अर्को नराम्रो उदाहरण बन्न सक्नेछ। यसकारण बडा महत्त्वपूर्ण मोडमा नेपालको राजनीति आइपुगेको छ। यसलाई फुकाउँदा धेरै बाटाहरू फुक्छन्, यसलाई अड्काउँदा धेरै ठाउँमा गाँठो परेर जान्छ। कुन निर्णय लिने प्रधानमन्त्रीको छनौटको बेला आएको छ।
अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।